अवस्था छ, अझै पनि त्यहाँ पकाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ, गाडी यहाँ आइसकेछ, अझै पनि त्यहाँ खाना पकाउँदैछ। त्यहाँ पनि सारिएको छैन, यो अवस्था छ। ग्यास अझै त्यहीँ छ र यता पनि यो टङ्की पनि सारिएको छैन यहाँ, यस्तो अवस्था छ। यतापट्टि सबै सामान प्याक गरेर राखिसकेको अवस्था छ। अब यो अवस्था रह्यो गैँडाकोट साइडतिर। माथि एउटा जिप भन्दा होइन सिप छ एउटा। अब यहाँ पसल पनि सार्न पर्ने अवस्था आउँछ जस्तो देखिन्छ यार। यहाँ आइसक्यो पानी, धारो थियो धुनी यहाँ माथिसम्म आइसकेको छ। सार्नुपर्छ सामान यहाँ। यहाँ पनि पसल थियो, बसेर खाने थियो। चौतारो यो बाटो, पानी यहाँसम्म आइसक्यो। यो बाटोमा लगभग 2 फिट जति छ। अब यो आयो भने बाटोसम्म छुन्छ। अब यो अघिल्लो वर्ष यो बाटोमा केही ग्राभलहरू थपेको छ भने यो अवस्था छ गैँडाकोट साइडको। यसरी अझै पनि त्यहाँ पकाउँदै हुनुहुन्छ है।
क्या दामी हावा गए।
यो नारायणीको अवस्था आज बढेको छ एकदमै। यो सामानहरू अब यहाँ झिक्दैछन्, यो ठेलाहरू पनि। माछा मार्ने मान्छेहरूको नि यहाँ घुइँचो छ है। यो ठेलाहरू माथिदेखि बेनी बागलुङदेखि नै बढेर आएको छ यो पानीहरू। त्यस कारणले हेर्नुहोस्, छाल हेर्नुहोस् त, माछा मार्ने मान्छेको नि घुइँचो जस्तै छ, बढ्दो क्रममा छ है नारायणी। ल यहाँको एउटा यो उद्धार गरेर लाने कुरा हुँदैछ। यहाँ ठुलो गरुङ्गै छ, अब यहाँबाट त जाने सम्भव छैन यहाँ। ल हेर्नुहोस्, यो गाडी जस्तो टाइपको बनाएको छ यहाँ खाना बेच्ने ठाउँ, लपिङ सपिङ बेच्ने ठाउँहरू ट्र्याक्टरले तानेर लाँदैछ यो। म उता गएर हेर्दैछु। अब नारायणी व्यापक हुँदैछ, सामानहरू ओसार्दैछ यहाँ। खतराको लेभलभन्दा माथि जान लागिसक्यो, धेरै मुढाहरू बगाएर आइसकेको छ। तल पुल बनाउने ठाउँमा पनि धक्का देला जस्तो छ है, मिसिनहरू त्यहीँ छ। त्यो पहिरो गयो भने त्यो मिसिन ढल्छ, क्रेन। यस्तो अवस्था छ चितवनमा। यात्रा गर्दा सावधानीपूर्वक यात्रा गर्नुहोला। यतापट्टि पनि सबै निकालेर लैजाने अवस्थामा छ यहाँ सामानहरू। ल हेर्नुहोस्, नारायणीको अवस्था व्यापक छ यहाँ। अब सामान सारेको छैन, यति छ।
माथि आइसक्यो। माछा मार्ने मान्छेहरू पनि त्यस्तै छ। यो ढुङ्गा मुढा यो काठहरू लिने मान्छे पनि आएको छैन यहाँ, फालाफाल छ। मान्छे हेर्ने मान्छेहरू टन्नै छन् यहाँ। माथि नै आउँछ होला बेलुका अब 1-2 घन्टामा। हेर्नुहोस् कुर्सीको अवस्था यस्तो छ। त्यहाँ उता देख्न सक्नुहुन्छ धमिलो पानीमा माछा मार्ने पनि सक्रिय नै छन् जालमा। ल हेर्नुहोस् पानी माथि आइसक्यो। यो ट्र्याक्टरबाट तान्ने काम हुँदैछ यहाँ। हेर्नुहोस् कहाँ के छ भन्न सकिन्न। यो अझसम्मै ढलानै हो यो, त्यहाँ बस्ने ठाउँमा माछा मार्दैछन्। यो हाम्रो फुड स्टल चाहिँ अब यो तान्ने कार्य हुँदैछ। अब अहिले सानो मन्दिर पनि बनाएर रहेछ यहाँ। यो यति आइसक्यो पानी। पहिला यो माथि घाँटीसम्म आएको थियो पहिला 2 वर्ष अगाडि। हेर्नुहोस् माछा मार्नेको यहाँ यस्तै खतरा मोलेर माछा मार्ने काम कार्य हुँदैछ यहाँ। यो बाढी आएको बेलामा ठुल्ठुलो माछा पर्छ। धमिलो पानीमा माछाले आँखा देख्दैन, त्यही भएर माछा मार्ने सक्रिय हुन्छ मान्छेहरू। हेर्नुहोस् कहाँसम्म के छ थाहै छैन है यो। अब हेर्नुहोस् म यहाँ छु गाडीमा, यहाँ के भयो निकाल्ने कार्य हुँदैछ। यो चाहिँ भेज खानाहरू पाउने स्टल हो यो। भेगी एक्सप्रेस फुड ट्रक चितवनको यो साइडमा छ। यहाँ बाँधेर तान्ने काम हुँदैछ। यहाँ भिडियो खिच्ने मान्छेहरूको यो यहाँ निकालिसकेको छ। यहाँ पानी एकदम चिसो छ। फोटो खिच्ने मान्छेहरूको भिड यहाँ आइसक्यो पानी माथिसम्म। ल हेर्नुहोस् मुढाहरू कसैले चासो छैन यो मुढाहरू। दाउरा उठाउनु अहिलेसम्म कोही आएको छैन। नारायणी नदीमा बहाव उच्च रहेको छ। ल हेर्नुहोस् मुढाहरू कति छन् यहाँ। यिनीहरू अहिलेसम्म हटाउने कुरा तत्पर छैन। यद्यपि आज मौसम चाहिँ क्लियर छ चितवनमा, आज गर्मी छ। हेर्नुहोस् मुढा कत्रो कत्रो दाउराको मुढाहरू आएको छ यहाँ। हेर्नुहोस् मुढाहरू। ल हेर्नुहोस् पानीको हल्ला छ यसरी यति जोडले आएको छ पानी। उता ठुला ठुला मुढाहरू मगाएर ल्याएको छ। केही मुढाहरू यहाँ राखेको छ भने उता देख्न सक्नुहुन्छ। हेर्नुहोस् ठुला ठुला कालो मुढाहरू बगाएर ल्याएको छ। र यो फुड ट्रक, एउटा फुड ट्रक भन्नेले तान्न त खोजेको छ, पाङ्रा त छैन जस्तो छ पछाडिपट्टि। त्यो चाहिँ तान्न प्रयास हुँदैछ। त्यहाँ पानी गइसकेको छ। र यता पनि ढुङ्गाहरू राखेको छ यो पहिलेदेखि यसरी पानीको बहावले यहाँ चाहिँ खोलेको भएर यसरी ढुङ्गाहरू राखेको छन् तेर्सो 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 गरेर। त्यसले अब अहिले केही खोल्दैन कि भन्ने कुरा हो। खसी बाख्रा पनि लिएर चराउँदै आएको छ यहाँ। र यो ठाउँहरू अलिकति अग्लो छ, सामानहरू यहाँ सारेको छैन अझै भए पनि। पानी माथि आयो भने यिनीहरूलाई पनि जोखिम हुन्छ। यहाँ यस्तो यस्तो बनाइसक्यो रहेछ यो। ल माछा मार्दैछ नि यहाँ। ए मछली कितना बडा भयो। कति गहिरो छ थाहा छैन, तर गहिरो धेरै छैन, यिनीहरू थाहा छ। खासै खतरा छैन। उहाँसम्म सम्मै हो यो। उहाँबाट हिँड्ने बाटो छ यो। देख्नुहोस् तपाईँ, हामी इभिनिङ वाक गर्दा यो हिँड्ने बाटो हो, ढलान गरेको, ढलानलाई पुरै पुरेको छ त्यहाँ होइन। यसरी त्यो रुखहरू जहाँ देख्न सक्नुहुन्छ त्यहाँ एउटा हिँड्ने बाटो छ, ट्र्याक, अथवा त्यहाँ एउटा ड्याम छ त्यहाँ होइन।
फुड ट्रक निकाल्न सकेको छैन। अन्दाजी बिहानको 9 बजिसक्यो, अहिले ठ्याक्कै 9 बजी छ। 9 होइन 10, त्यो 9 बजे 2 मिनट गएको छ ठ्याक्कै। ल हेर्नुहोस् बुद्धको स्ट्याचु। ल अहिले यो तपाईँ यो देख्न सक्नुहुन्छ यहाँनिर अहिले त्यहाँबाट खोलेको थियो, त्यहाँ अहिले अग्लो बनाएर ढलान गरेर त्यहाँ चाहिँ त्यो यो हाम्रो के भन्छ यो रुखहरू यो चौताराले जोगाउने एकदम प्रयास भएको छ। त्यसरी त्यहाँ वाल लगाएको बुद्धको लागि पनि यहाँ तल पनि ढलान गरेर अनि बेस त पुरै ढलान गरेको छ। यो बुद्धको शालिग त्यहाँ पल्टिँदैन होला। के भयो भाइ, के भयो यार, डरायो? सर्प आयो के आयो यार? के हो, के हो भाइ? सर्प हो? भाइ के हो? साँप बा? सर्प आयो, सर्प। ल हेर्नुहोस् भाग्यो केटा त यार, म त के भयो भनेको त झेराउटे। अब बन्द, माछा मार्नु बन्द, सर्प देखेछ बिचरा बन्द भएछ यार। सर्प जाल्न परेन, भागिसक्यो। ल हेर्नुहोस् कुर्सी पनि निकाल्ने प्रयास हुँदैछ त्यहाँबाट। कुर्सी ल माथिपट्टिको भागमा हेर्ने कि यता कुर्सी निकाल्न खोज्दैछ, कुर्सी गरुङ्गै छ त्यहाँ। सर्प देखेर टाप कसेछ। यहाँ केही छैन होला यार, हल्लेकै छैन, कहाँ छैन। बोतल रहेछ, ठुलै माछा भनेको बोतल परेछ। कुर्सीहरू बचाउने कामै हुँदैछ। कुर्सीहरू बगाएर त लान्न, तर भत्किन सक्छ, ऊ हुनसक्छ। ल गाइजहरू लेटेस्ट अपडेट सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु होला। म गैँडाकोट साइडतिर एउटा ठुलो बोर्ड पनि छ त्यहाँ, त्यो साइडतिर गएर पनि मैले भिडियो खिचेँ। त्यो साइड पनि धेरै आइसकेको छ पानी, पानीको सतह बढेकै छ। यद्यपि राति पनि यहाँ पानी परेको होइन नारायणघाटमा, चितवनमा पानी परेन, तर माथि पानी परेको कारणले यहाँ बढेको छ सतह। भेनी कालीगण्डकीतिर खोला उर्लिएर आएको छ र 5 बजे नै सूचना जारी गरिसकेको थिए सरकारले, यता सतर्क रहनु भनेर। र त्यो ट्र्याक्टरबाट तान्न सकेन। एक दुईवटा कुर्सीहरू हाम्रो यता स्थानीयहरूले माथि ल्याएको अवस्था छ, कुर्सीहरू पुरिन सक्छ। र कोही मान्छेहरू खासै धेरै छैनन् यहाँ तान्नको लागि। ए छित्रो मुढाहरू आएको छ, सब छेउतिर मुढा आएको छ। पानीको बहाव चाहिँ उच्च रहेको छ एकदम, हेर्नुहोस् ती रफ्तारमा गएको छ पानी, एकदम फास्ट गइरहेको छ। त्यो सकेन है, सकेन, यो ट्र्याक्टरले निकाल्न सकेन, ट्र्याक्टर फर्केर गएको छ। अब भगवान् भरोसे यहाँको सामानहरू निकाल्नु पर्ने अवस्था देखिन्छ। ट्र्याक्टर बाहिर आयो, अब त्यहाँबाट त तान्न सक्ने क्षमता भएन अथवा के हो, पाङ्रा पछाडि मात्रै रहेछ, अगाडिपट्टि पाङ्रा रहन्छ, त्यसले उचाल्नै नसक्यो हो के हो। अब त्यहाँ हुक हाल्न मिलेन, त्यो सिस्टम पहिले नै हुन त तान्ने सिस्टम बनाएकै रहेछ र अन्त, तर माथि टेक्ने ठाउँ पनि गर्दाखेरि चढ्ने स्टेप पनि बनाएको कारणले त्यहाँ लक लगाउन मिलेन जस्तो छ होइन, त्यो तान्न मिलेन। कुर्सीहरू यो ढलानमै छ यो कुर्सीहरू।
यस्तो पाङ्रा भएको भए सजिलो हुन्थ्यो। यो अब ट्र्याक्टर यता आइसकेको छ, निकाल्न सकेन। च्यानललाई सब्सक्राइब गरिदिनु होला है, सब्सक्राइब गर्नुभएको छैन भने। ल हेर्नुहोस्, ल यसलाई निकाल्ने प्रयास भइरहेको थियो। अब यहाँ ट्र्याक्टरले निकाल्न सकेन, आएको छ। फेरि यहाँ केही फुड स्टलहरू पनि जोखिममा रहेका छन् यहाँ वरिपरिका पसलेहरू र बहाव उच्च रहेको छ नारायणीमा। यता राइनो क्रुज रहेको छ पारिपट्टि गैँडाकोट साइडमा। यो पहिला पहिला तल राख्ने गर्थ्यो। म अहिले गैँडाकोट साइडमा छु। यहाँ पानीको बहाव उच्च छ। यो गैँडाकोटपट्टिको साइड हो। यहाँ केही स्टलहरू खाना आउने चिया पानीको खाजा पसलहरू माथि सारिएको छ। प्लस हेर्नुहोस् माथि आइसक्यो, यहाँ बाटो यहाँ छ भने यो अवस्थामा आइसकेको छ पानी। ल हेर्नुहोस् यो पसलमा आइसक्यो। अब यो सार्ने अवस्था छैन, यो बाँसले राखेको हो यो। दाइ यहाँ भाँडा माझ्दै हुनुहुन्छ, हेर्दा हेर्दै पानी यहाँ आइसकेको छ। ल हेर्नुहोस् यहाँ पसिसक्यो है, पानी पस्यो पस्यो पस्यो, पानी पस्यो। यहाँ अझै पनि सारिएको छैन। यहाँ रात आउनु पऱ्यो अब, यस्तो अवस्था छ यहाँ, दोकानै गइसक्यो। यो ग्यास यहीँ छ अझै। ल हेर्नुहोस् दाउराहरू यस्तो छ अवस्था नारायणीको पुल। यहाँ रात चाहियो भन्नुभएको छ है, यहाँ भाँडा माझ्दै हुनुहुन्छ। ल हेर्नुहोस् यसरी ठोकिएको छ यहाँ। र यो यहाँ उहाँहरूले यति छोड्ने होला, बगाए बगाउँछ भनेर होला। यो चौतारो स्कुल जान पाएन। यो गैँडाकोट साइडमा छु अहिले। खाना खाने स्टलहरू तल निकै यहाँ दुबोको चौतारो दुबो दुबो हुन्थ्यो। तल तलमा छेउसम्म राखेर कुर्सी टेबल र छाताहरू हुन्थ्यो खाना खानको लागि, चियापानी। अब यो माथि आइसक्यो, यो बाटो हो यो भने यसरी यहाँ आइसक्यो। यहाँ एउटा पसल छ, यो पसलको भित्र पसिसक्यो हेर्नुहोस्, ग्यास अझै त्यहीँ छ। यो नारायणीको बहाव उच्च छ भने पसलमा पानी पसिसकेको अवस्था यो चौतारो। हेर्नुहोस् ग्यास यहीँ छ अझै। गैँडाकोट साइडमा उच्च जोखिम रहेको छ। ल यता माथि आइसकेको छ है पानी। तर यहाँ चितवनमा बिहान राति पनि पानी परेन, बिहान पनि एकदमै घाम लागेको थियो। तैपनि माथि पानी परेको कारणले, माथि बाढी आएको कारणले यहाँ पानीको बहाव उच्च छ। ल हेर्नुहोस् यहाँ सामानहरू छ, ग्यास चुलो छ। अब सार्नुपर्ने अवस्था आइसकेको छ यहाँ। एक्सक्लुसिभ फुटेज सबभन्दा पहिला तपाईँहरूलाई नारायणीको बाढी। लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, यो लाइक पनि गरिदिनुहोस्। यहाँ सामानहरू सार्न पर्ने अवस्था देखिसकेको छ यहाँ है। यद्यपि सारिएको छैन, सार्न मिल्छ। अब ग्यास चुलो सबै यहीँ छ, पानी आइसक्यो होइन। यहाँ धाराधुनी यस्तो छ, सब कुराहरू अब निकाल्नुपर्ने हुन्छ। यदि पानी माथि परिरह्यो भने जोखिम छ। यहाँ पनि आइसकेको छ पानी होइन। धेरै माथि हो यो बाटोको हिँड्दा तपाईँको बाटो यो लेभल चाहिँ धेरै माथि ल्याइसकेको र धेरै तल थियो, चौरहरू थियो धेरै, लगभग कति 50 मिटर तलसम्म तपाईँको पहिला थियो पानी, त्यो भए बढेर आएको छ। यहाँ पनि स्टिल पकाउँदै हुनुहुन्छ होइन। बाढीको जोखिमलाई जुन सूचना आएको छ मोबाइलमा, त्यो बिहान 5 बजे नै आएको थियो सूचना। यद्यपि उहाँहरूले सामानहरू सार्नु भएको छैन होइन। बाढी कति हुन्छ, बढ्छ घट्छ त्यो अनुसार होला। स्टिल यहीँ हुनुहुन्छ। स्टिल कुर्सीहरू यता हुने गर्थ्यो, उता तल बसेर छाताहरू राख्ने गर्नुहुन्थ्यो उहाँहरूले। कुर्सी चाहिँ लिएर आउनु भएछ क्या होइन। त्यो कारणले यहाँ पनि दुई तिनवटा स्टल देख्न सक्नुहुन्छ, अझै पनि सामान उहाँहरूले सार्नु भएको छैन र कुर्सीहरू ल्याउनु भएको छ। चितवनमा चाहिँ घाम लागेको छ, चितवन गैँडाकोट साइडमा। ल हेर्नुहोस्, रुखहरू नै एकदम बढेर रहेछन् अहिले, रमाइलो भएको छ यहाँ, शीतल रुखको पनि। चाहिँ बाँधेर राखेका छन्। योबाट अब यस्तो ट्याङ्कीहरू छ, के छ होइन, जोखिम छ स्थान। यहाँ यहीँ पसल पनि यहाँ अझै पनि निकाल्नु भएको छैन। यहाँ स्थानीय लोकल्सहरूले पनि बसेर खाइरहेका छन्, गफ गरिरहेका छन् भने माथिको अवस्था हेरौँ। अब सूचना त आइसक्यो, बाढी बिस्तारै सार्न सकिन्छ भनेर होला, केही साना सामानहरू छन् र स्थान टिन र बाँसको टहरा चाहिँ छोडिदिने होला। अब सामान ग्यासहरू सार्न सकिहालिन्छ होइन, त्यो भएर होला। यहाँ चाहिँ धेरै माथि छ यो लेभल चाहिँ, यो चाहिँ। अनि यहाँ भाइले छाताहरू निकाल्दैछन्, निकाले है, फिट गरे हो, बन्द गर्दैछन्, निकाल्दैछन्। ल, र त्यहाँ पनि सामानहरू के सार्दै हुनुहुन्छ भने यहाँ यो चाहिँ बन्द छ। अब यहाँ दुई चार पैसा गुजारा गर्ने किसिमले यी हटहरू बनाइएका हुन्, खाना खाने स्टलहरू। र राइनो बोट अगाडि रहेको छ। राइनो बोटको अवस्था के छ हामी देखाउँछौँ तपाईँहरूलाई। अब यो सब्सक्राइब गर्नु होला, अर्को भिडियो पनि म निरन्तर तपाईँलाई प्रसारण गर्नेछु। आजको लाइभ अपडेट निरन्तर आउनेछ। यो चाहिँ यसरी ग्राभल गरिएको छ। 2 नम्बर वडा यहाँ माथि यसरी बनाएको छन् पुरेर। र विगतमा यहाँभन्दा माथिसम्म पानी आइसकेको थियो। लगभग लगभग डुवाका बोटहरू माथि राखेको छन्। ल हेर्नुहोस्, राइनो बोट को अवस्था यहाँ छ। अब यिनीहरूले यहाँ चढ्ने किसिमले यसरी बनाउँदैछन्, त्यही पनि त्यो चढ्ने कुराहरू पनि बोट हल्लेछ है गाइजहरू, बोट हल्लेछ। ल हेर्नुहोस्, पानीको यस्तै छाल उच्च छ, बोटै हल्लाएको छ है। यो बोट बगायो भने त इन्डिया पुग्छ, यो गर्ने गाह्रो छ। यो पल्टिँदा पल्टिनु होला, तर बोट चाहिँ केही साङ्लाले धागोले बाँधेर राखेको छ। ल अहिले माइकिङ गर्न आइसकेको छ प्रहरी, एकदम सजग हुनु बस्नु होला भनेर यहीँ पनि सुनिएको छ। त्यहाँ के अरे सशस्त्र प्रहरीको सेतो भ्यान देखिन्छ, तपाईँले यो क्यामेराबाट देखिँदैन। त्यहाँ आएर माइकिङ गर्न सुरु गरिसकेको छ अहिले। अघि म गएर भिडियो खिच्दासम्म माइकिङ गरेको थिएन र अहिले सशस्त्र प्रहरी आइसकेको छ। र डुवाहरू यता ल्याएर राखेको छन् है, डुवाहरू हेर्नुहोस्, डुवाहरू सब यहाँ माथि राखेको छ अग्लो भागमा। यसरी भुइँमा राख्न नमिल्ने रहन्छ यो डुवा, ड्रम माथि राखेको छन् भने यो साइडमा धेरै रुखहरू पलाइसकेको रहेछ। भने राइनो बोटलाई जोगाउन गाह्रो गाह्रो छ। सिप छ सिप। अब फेरि एक घन्टापछि अर्को भिडियो आउँछ, अर्को भिडियो हेर्नु होला। बहाव कति छ उच्च। यो सिप चाहिँ बिस्तारै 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 तान्दै तान्दै धेरै तल थियो, उहाँहरूले तान्दै तान्दै ल्याउनु भएको छ होइन, किनभने पानी प्रायः उत्रिँदै जान्छ नि त, तान्ने काम नि हुन्छ। यसरी राम्रो गर्न खोज्नु भएको थियो उहाँहरूले। यसरी चढ्ने प्लेटफर्म पनि राम्रो छ। ठुलो छ बोट, स्टिल काम गर्दै हुनुहुन्छ होइन। यसरी चढेर त्यो छेउसम्म ल्याउँदै हुनुहुन्छ। र केही नाइलनका डोरीहरूले हुक पनि रहेछ त्यो होइन, त्यो किसिमको हुक पनि झुन्डाइएको छ अगाडि। त्यो राइनो क्रुज हाम्रो यो चितवनको शोभा, गैँडाकोट चितवनको शोभा छ। यसलाई राम्रोसँग चलाउन सक्यो भने यहाँको पर्यटकहरूलाई आकर्षणको गर्न सकिन्छ।